दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, एका बिहानै आयो नसोचेको खबर, हर्क साम्पाङलाई कारबाही गर्ने सभामुखको संकेत, हर्क विरुद्ध नियम 30 को अस्त्र प्रयोग गर्ने सभामुखको संकेत के छ त यसमा, के निलम्बनमा पर्लान् त? आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, दुर्गा प्रसाई पक्राउबारे सर्वोच्चले माग्यो लिखी जवाब। नक्कली ब्रान्डेड कारखानामा उत्पादित मदिरा भाटभटेनीसम्म सप्लाई हुने खुलासा। दर्शकवृन्द, के हो हुम्ला बाजुरा सीमा विवाद किन भयो झडप? पूर्व मन्त्री गुप्ता 50 लाख धरोटीमा थुना मुक्त। उपत्यका नदी किनारमा पुरानै निर्माण मापदण्ड। दर्शकवृन्द, एयरगन सहित काठमाडौँबाट एकजना पक्राउ। देउवालाई पक्राउ गर्न सकिन्छ कि सकिँदैन? सर्वोच्चले दुवै पक्षलाई झिकायो। सम्पत्ति शुद्धिकरण मुद्दामा के होला? आउनु यसमा सम्पूर्ण जानकारी। र काङ्ग्रेस एमालेको प्रदेश सत्ता गठबन्धनमा नेकपा सामेल हुने संकेत। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, केही दिन यता प्रतिनिधि सभा बैठकमा हर्क साम्पाङ श्रम संस्कृति पार्टीका सांसदहरू पर्चा देखाएर विरोध प्रदर्शनमा उत्रिएका छन्। प्रधानमन्त्री बालेन शाह र मन्त्रीहरू जवाबदेही नबनेको, सदनमा उपस्थित नभएको भन्दै उनीहरूले पटक पटक बैठक अवरोध गरिसकेका छन्। सभामुख डिपी अर्यालले 2-3 पटक आइन्दा यस्तो व्यवहार नगर्न कडा चेतावनी दिए, तर सदनमा बाहिर निस्किएर हर्कले 5 वर्ष विरोध जारी राख्ने जिकिर गरेका छन्। दर्शकवृन्द, सभामुख अर्यालले आज हर्क साम्पाङले आफ्नो व्यवहार सच्याउनुहोस् भन्दै प्रतिनिधि सभा नियमावलीको नियम 30 हेर्न सचेत गराएका छन्। उक्त नियममा भनिएको छ, बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न सभामुखले चेतावनी दिन सक्नेछ र चेतावनी पाएपछि त्यस्तो सदस्यले आफ्नो व्यवहारमाथि तुरन्त नियन्त्रण गर्नुपर्नेछ। नियमावलीको नियम 31 को 1 नियम 30 बमोजिमको आदेश पालना नगर्ने सदस्यलाई सभामुखले बैठक कक्षबाट बाहिर जाने आदेश दिन सक्ने उल्लेख छ। नियमावली भनिएको छ, आदेश पाएपछि त्यस्तो सदस्य बैठक कक्षबाट तुरन्त बाहिर जानुपर्नेछ र निजले सो दिनको बाँकी अवधिको बैठकमा उपस्थित हुन पाउने छैन। 2 उपनियम 1 बमोजिमको आदेश पाएपछि पनि त्यस्तो सदस्य बैठक कक्षबाट तुरन्त बाहिर नगएमा सभामुखले निजलाई मर्यादा पालनको सहयोग लिए बाहिर निकाल्न सक्नेछन्। दर्शकवृन्द, उपनियम 2 बमोजिम बैठकबाट निष्कासित सदस्यले त्यसपछिको 3 दिनसम्म सभा वा कुनै समितिको बैठकमा भाग लिन नपाउने उल्लेख छ। सभामुखको चेतावनीपछि पनि उनको एउटै अडान थियो, प्रधानमन्त्री मन्त्रीहरू सदनबाट भागे बोलाउन कडा रुलिङ गरियोस्। दर्शकवृन्द, हिजोको बैठकमा कार्यसूची अनुसार सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले सदनमा उठेका प्रश्नको जवाब दिए। मन्त्री तिमल्सिनाले जवाब दिने बित्तिकै उठेर प्रश्न सोध्न खोजे, तर सभामुखले प्रश्न उत्तर नहुने भन्दै सचेत गराएर बस्न भनेका छन्। त्यसपछि फेरि सभामुखले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले बोल्न समय दिए। यादवले बोले लगत्तै साम्पाङसहित श्रम संस्कृति पार्टीका सदस्यहरू फेरि उठे, तर उनीहरूलाई सभामुखले बोल्ने समय दिएनन्। मन्त्रीले सभाको विभिन्न समयमा उठेको प्रश्न जवाब दिएको भन्दै स्पष्टीकरण व्यवस्था नरहेको जानकारी गराएका छन्। दर्शकवृन्द, अब के होला हर्क साम्पाङको पद, के उनी निलम्बनमा पर्लान् त? यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सम्पत्ति शुद्धिकरण अनुसन्धान क्रममा आफूले पक्राउ गर्न सक्ने भन्दै दायर गरेको रिटमा सर्वोच्च अदालतले महत्त्वपूर्ण आदेश जारी गरेको छ। न्यायाधीश मेघराज पोखरेलले एकल इजलासले सरकार र देउवा दुवै पक्षलाई 11 जेठमा छलफलमा झिकाउने कारण देखाउ आदेश जारी गरेको हो, तर देउवाको माग अनुसार अन्तरिम आदेश भने तत्काल जारी गर्न अस्वीकार गरेको छ। अदालत अनुसन्धान मिसल अपनाइएका प्रक्रिया र कानुनी आधारहरूको गहन अध्ययन गरेर मात्र अन्तरिम आदेश जारी गर्ने वा नगर्ने निर्णय लिने भएको छ। यो आदेशले मुद्दालाई थप रोचक र जटिल बनाएको छ। दर्शकवृन्द, देउवा सम्पत्ति शुद्धिकरण अनुसन्धानलाई राजनीतिक प्रतिशोधको रूपमा चित्रण गर्दै आफूले पक्राउ गर्न नहुने भन्दै रिट दायर गरेका थिए। उनी यसअघि पनि विभिन्न मुद्दामा अदालत पुगिसकेका छन्। यो मुद्दा अब 11 जेठमा दुवै पक्षको बहसपछि मात्र अघि बढ्ने भएको छ। यदि अदालतले अन्तरिम आदेश जारी गरेन भने सम्पत्ति शुद्धिकरण अनुसन्धान निकायले देउवालाई पक्राउ गर्न सक्ने बाटो खुल्न सक्छ। नेपाली राजनीतिमा यो घटना निकै महत्त्वको साथ हेरिएको छ। काङ्ग्रेस सभापति देउवा अझै सक्रिय राजनीतिमा रहेको र आगामी निर्वाचनसम्म जोडिएको कारण यो मुद्दा ठूलो तरङ्ग ल्याउन सक्ने आकलन गरिएको छ। दर्शकवृन्द, के हुन्छ 11 जेठमा? के देउवा पक्राउ पर्लान् वा अदालतले उनी पक्षमा अन्तरिम राहत दिन्छ? यो मुद्दाले नेपाली राजनीति र न्यायालय बीचको सम्बन्धलाई फेरि एक पटक परीक्षण गर्नेछ। दर्शक वृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नेकपा एमाले प्रदेश सरकार र विपक्षी नेपाली कम्युनिस्ट पार्टी नेकपालाई पनि सहभागी गराउने सङ्केत दिएका छन्। पूर्व सहमति अनुसार आगामी असार 6वटा प्रदेश सरकार फेरबदल गर्ने विषय काङ्ग्रेस एमाले जुटेकै बेला गणतन्त्र पक्षधरबीच सत्ता गठबन्धन बनाउने गरी गृह कार्य भएको, यसका लागि विभिन्न मोडालिटीबारे छलफल भए पनि ठोस सहमति भइसकेको छैन। गत वर्ष भदौमा जेनजी आन्दोलनका कारण सङ्घमा सत्ता गुमाएका यी दुई पार्टीले फागुनको भएको निर्वाचनमा लज्जास्पद हार बेहोरेका थिए। यता 25वटा वाम घटक मिलाएर निर्वाचन गएको नेकपाले पनि राम्रो नतिजा ल्याउन सकेन। प्रतिनिधिसभा निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टी रासोले 2/3 नजिक अर्थात् 182 सिट ल्याएर सङ्घको सरकार नेतृत्व गरिरहँदा पुराना प्रमुख तीन दल विपक्षमा पुगेका छन्। आगामी वर्ष स्थानीय तह र प्रदेश सभा निर्वाचनमा जानुपर्ने बाध्यता, त्यसैले पनि पुराना तीन दलबीच प्रदेश सत्तामा सहकार्य गर्ने बारे छलफल भएको छ। दर्शकवृन्द, लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षाका लागि संविधान निर्माण पक्षधरहरू एकजुट हुनै पर्ने आवश्यक रहेकाले नेकपा र मधेसी दलहरूलाई प्रदेश सरकारमा सहभागी गराउन छलफल भइरहेको नेताहरूले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्नु कारणसहित 24 घण्टाभित्र महाधिवक्ता कार्यालय मार्फत लिखित जवाब पेश गर्न आदेश दिएको छ। न्यायाधीश महेश शर्मा पौडेल इजलासले आज हाल जिल्ला प्रहरी परिसर भक्तपुरमा रहेको प्रसाईको हकमा अधिवक्ता आशिष लुइटेलले दायर गरेको बन्दी प्रक्षेपण रिट निवेदनमा सो आदेश दिएको हो। आदेश भनिएको छ, आधार र कारणसहित बाटोको म्याद बाहेक सूचना म्याद पाएको मितिले 24 घण्टाभित्र महाधिवक्ता कार्यालय मार्फत लिखित जवाब पेश गर्नु सर्वोच्च अदालतको आदेश रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। घुस लिएको आरोपमा पक्राउ परेका पूर्व मन्त्री राजकुमार गुप्ताले सर्वोच्च अदालत रु 50 लाख नगद धरोटी वा सो बराबरको ब्याङ्क ग्यारेन्टी लिई थुनामुक्त गर्न आदेश दिएको छ। न्यायाधीश दहेज सारङ्ग सुवेदी र सुनिल कुमार पोखरेल समिति इजलासले मङ्गलबार गरेको आदेश आज सार्वजनिक भएको लिखित आदेश उक्त धरोटी लिएर पूर्व मन्त्री गुप्तालाई धरोटी थुनामुक्त गर्न उल्लेख छ। आदेशमा भनिएको छ, मुद्दाको फैसला हुँदाको बखत ठहरे बमोजिम हुने गरी हालै राजकुमार गुप्ताले विशेष अदालत ऐन 2059 को दफा 7 को घ बमोजिम यी निवेदक प्रतिवादी रु 50 लाख नगद धरोटी वा सो बराबरको ब्याङ्क ग्यारेन्टी वा जेठा जमानत दिए लिए मुद्दाको पूर्वपक्षका लागि तारिकमा राख्नु विशेष अदालत काठमाडौँ आदेश पूर्वपक्षका लागि थुनामा राख्ने आदेशलाई बदर गर्दै गुप्तालाई धरोटीमा थुनामुक्त गरेको हो। आदेशमा भनिएको छ, निवेदन प्रतिवादी राजकुमार गुप्तालाई मुद्दा पूर्वपक्षका लागि थुनामा राख्ने गरी विशेष अदालत काठमाडौँबाट 2082 9 महिना 16 गते भएको आदेश मिलेको नदेखिँदा बदर गरिदिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। हुम्लाको खारपुनाथ गाउँपालिका र बाजुराको हिमालय गाउँपालिका सीमा विवाद कारण स्थानीय बीच झडप हुँदा 6 जना घाइते भएका छन्। लगातार 3 दिनसम्म भएको सीमा विवादले उग्र रूप लिँदा उक्त विवाद मङ्गलबार झडपमा परिणत भएको थियो। उक्त झडपमा परेर बाजुराको हिमालय गाउँपालिका 3 वडा सदस्य 34 वर्षीय पेमा गारा गुरुङ, उनकी श्रीमती 33 वर्षीय लक्ष्मी गुरुङ, सही गाउँपालिका 24 वर्षीय मिनु कुँवर, प्रहरी चौकी बछियामा कार्यरत प्रहरी सहायक हलदार महेश धामी, हिमाली गाउँपालिका प्रमुख प्रशासकीय अधिकारी कुलबहादुर थापा र 50 वर्षीय नरबहादुर गुरुङ घाइते भएका छन्। गम्भीर घाइते पेमा, लक्ष्मी, मिनु र नरबहादुरले थप उपचारका लागि सिमरक एयरको हेलिकप्टर मार्फत बुधबार सुर्खेत ल्याइएको जिल्ला प्रहरी कार्यालय बाजुराका सूचना अधिकारी नरेश बहादुर साईले जानकारी दिएका छन्। सूचना अधिकारी साईका अनुसार हिमाली गाउँपालिका बाजुरा हुम्लाको सीमा क्षेत्र लामबाटोमा अस्थायी प्रहरी चौकी निर्माण गर्न खोज्दा खारपुनाथ गाउँपालिका स्थानीय बासिन्दाले विरोध गरेका छन्। दर्शकले जेठ 3 मा हिमाली गाउँपालिका स्थानीय र खारपुनाथका स्थानीय बीच भएको विवादबारे प्रहरी चौकी बिछिया बाजुराबाट र जेठ 4 मा अस्थायी प्रहरी पोस्ट कुबाडीबाट प्रहरी सहायक निरीक्षक चित्रबहादुर मल्लको नेतृत्व प्रहरी टोली घटनास्थलतर्फ खटिएको थियो। उक्त प्रहरी टोलीले मङ्गलबार बिहान लामबाटो पुगेपछि दुवै पक्षबीच छलफल गरी अवस्था सामान्य भइसकेको थियो। तर उक्त समयमा हिमाली गाउँपालिका अध्यक्ष गोविन्दबहादुर मल्लसहित हाम्रो सुदूरपश्चिम हामी चिनाउँछौँ अभियानका अभियन्ता धनगढी उपमहानगरपालिका नगर प्रमुख गोपाल प्रसाद हमाल सहित करिब 40 जनाको टोली भ्रमणको लागि उक्त घटनास्थल लामपाट पुगेका थिए। त्यहाँ पुगे पश्चात हमालको टोलीले ड्रोन मार्फत भिडियो खिच्ने क्रममा खारपुनाथ गाउँपालिका 2 थाली गाउँका करिब 40-50 जना स्थानीय आक्रोशित बनेपछि विवाद झडपमा परिणत भएको थियो। झडपमा परेर घाइते भएका हिमाली गाउँपालिका 3 का वडा सदस्य पेमाको घर लुटपाट भएको र लाखौँको धनजनको क्षति भएको गाउँपालिका अध्यक्ष गोविन्द बहादुर मल्लले जानकारी दिएका छन्।
दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। ललितपुरको मालाथ्यो नगरपालिका 7 चङ्गाथलीमा सञ्चालन हुँदै आएको नक्कली ब्रान्डेड मदिरा उत्पादन केन्द्रमा सशस्त्र प्रहरीले छापा मार्दै ठुलो परिमाणमा मदिरा, केमिकल र राजदूत स्टिकर बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल इन्टेलिजेन्स ब्युरोको विशेष सूचनाको आधारमा खटिएको टोली बिर्खबहादुर तामाङ घरमा अवैध रूपमा नक्कली विदेशी मदिरा उत्पादन भइरहेको अवस्थामा छापा मारेको। छापा क्रममा रेड लेबल, ब्ल्याक लेबल लगायत महँगा विदेशी ब्रान्डका नक्कली मदिरा उत्पादन भइरहेको फेला परेको सशस्त्र प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धान अनुसार उक्त गिरोहले तयार पारेको मदिरा काठमाडौँ उपत्यका विभिन्न बजारसहित भाट भटिनीका स्टोरसम्म सप्लाई गरेको खुल्न आएको छ। प्रहरी स्रोतका अनुसार गिरोहले एउटा सक्कली मदिराको बोतलमा चीनबाट ल्याइएको केमिकल मिसाएर 5 बोतलसम्म नक्कली मदिरा तयार गर्ने गरेको पाइएको छ। नक्कली मदिरा प्रयोग गरिने अन्तर्शुल्क स्टिकर समेत भारतमा छपाई गरेर ल्याइने गरेको अनुसन्धानबाट खुलेको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। एयरगनसहित काठमाडौँ गोकर्णेश्वर नगरपालिका 6 पार्टी टारबाट एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काभ्रेको 5 नगरपालिका 4 का 26 वर्षीय सोक्सम दोर्जे लामा छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको। उनीबाट कालो रङको इनामेल लगाएको एक थान एयर गन बरामद भएको अपराध अनुसन्धान कार्यालयका एसपी रामेश्वर कार्कीले बताएका छन्। पक्राउ परेका उनलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालत काठमाडौँ उपत्यका नदी तथा खोलाको किनारमा निर्माण अनुमति सम्बन्धी यसैको आदेश पुनरावलोकन गर्दै पुरानै मापदण्ड कायम गरेको छ। न्यायाधीश सुनिल कुमार पोखरेल, बालकिरण ढकाल र नुपुर ध्वज निरौलाको पूर्ण इजलासले 2065 मङ्सिर 1 गते निर्धारण गरिएको मापदण्ड अनुसार नै निर्माण गर्न पाउने आदेश दिएको छ। आदेशअनुसार बागमती, विष्णुमती, मनोहरा नदी किनार 20 मिटर छाडेर निर्माण गर्न पाइनेछ। धोबी खोलामा आयोजना लागू भएको क्षेत्रमा परियोजनाको प्लानिङ अनुसार निर्माण गर्न सकिनेछ भने प्लानिङ नभएको क्षेत्रमा 9 मिटर खाली राख्नुपर्नेछ। त्यस्तै नक्खु खोलामा 12 मिटर, बल्खु कर्मनासा, कोइके साले र महादेव खोलामा 10 मिटर, करखुसी खोलामा 6 मिटर तथा टुकुचा सामाखुसी लगायतका अन्य खोलामा 4 मिटर छाड्नुपर्ने व्यवस्था कायम गरिएको छ। सर्वोच्चले कुनै पनि खोला खोल्सी र राजकुलो छोप्न नपाइने पनि स्पष्ट गरेको छ।